त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ।
नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो।
अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्ख्यात्मक हिसाबले यसै सदनबाट विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः 76(3) सक्रिय भई चाहिँ प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै सम्मान्य राष्ट्रपतिज्यूले गैरकानुनी प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 गते तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैरकानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडेहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु।
मान्य सदस्य अमरेश कुमार सिंह, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म यहाँ केही प्रश्न राख्नको लागि उभिएको होइन, किन प्रश्न गर्ने हैसियत पनि छैन र प्रश्न गर्ने बेला पनि छैन, किनकि हनीमुन पिरियड सरकारको चलिरहेछ। तर याचना गर्नको लागि मैले यहाँ उभिएको छु। याचना त गर्न पाउँछु। मेरो दुईटा याचना छ। एउटा, देशको केही महान व्यक्तित्वहरू विभिन्न प्रदेशमा मन्त्री भइसक्नु भएछ, केही छुट्नु भएछ। महान व्यक्तित्वमा जसरी राजीव गुरुङ उर्फ दीपक मनाङ्गे, सरोज थापा उर्फ रोज राणा, मधुकुमार श्रेष्ठ, मीन कृष्ण महर्जन र बासा कुर्मी, यति महान व्यक्तित्व मन्त्री भइसक्नु भएछ। केही महान व्यक्तित्व छुट्नु भएछ। मिलन गुरुङ उर्फ चक्रे, बलराम सापकोटा उर्फ बल्ले, गणेश लामा, राजु गोर्खाली, बाघे लामा, दावा तामाङ, रमेश बाहुन, एकाध केही थप व्यक्ति मन्त्री बन्नुपर्ने त मलाई लाग्छ आउँदो दिनमा बन्छन्, किनकि हाम्रो गणतन्त्र स्वर्णकालबाट गुज्रिराखेका छन्। तेस्रो, नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तिलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। एउटा म त्यो याचना गर्न चाहन्छु कि बाँकी छुटेकोलाई चाँडै मन्त्री बनाइयोस्, मनोनीत गरेर बनाइयोस् या कुनै देशको राजदूत बनाएर पठाइयोस्। दोस्रो याचना गर्न चाहन्छु, संविधानको तत्व। संविधान समावेशी सिद्धान्तलाई अङ्गीकार गरेको छ। यदि यही 2072 को संविधान छ भने मलाई अहिलेसम्म त्यो संविधानको निर्माता मध्ये पनि म छु। एउटा मन्त्री परिषदका मुख्य निर्णय राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरू, 18 देशका राजदूतका नियुक्ति, 3वटा प्रदेश फेरिएको, 22 जना सचिव फेरिएको र धेरै चिज फेरिए पनि त्यसमा एउटा पनि मधेसी, दलित, मुस्लिम तथा सीमाङ्कृत या पिछडिएको समुदायबाट राजनीतिमा सिफारिस नहुने यसलाई दुर्भाग्यपूर्ण भनिन्छ। यसले समानुपातिक समावेशी तथा नेपालको संविधानलाई धज्जी उडाएको छ। कथित मधेसी दलको पूर्ण समर्थनमा रहेको सरकार यस्तो कार्य हुनुमा आफैमा लज्जास्पद छ। चुनावको बेलामा समुदायसँग गरेको बाचाप्रति धोका प्रमाणित हुन्छ। मैले यो पनि याचना गर्न चाहन्छु, एक मिनट मैले आग्रह गर्छु, याचना गर्छु मैले कि एक मिनट थपिदिउँ, किनकि मैले लेखेर लागेको छु, यसलाई म तुरन्तै सकाउँछु। म यो पनि याचना गर्न चाहन्छु, म यो भन्न खोजेको होइन कि महाभारतमा जसरी भीष्म पितामहसँग प्रश्न आज पनि गरिरहेछ, विदुरसँग आज पनि प्रश्न गरिरहेछ, त्यस्तै एमालेका छविलाल विश्वकर्मा, माननीय प्रभु हजरा, माननीय श्री रिजाल, काङ्ग्रेसका माननीय जीवन परियार, मानबहादुर विश्वकर्मा, मिनुबहादुर विश्वकर्मासँग इतिहासले प्रश्न पुच्छ कि तपाईँले त्यो एमाले र काङ्ग्रेसको नवरत्न हुनुहुन्थ्यो, हाम्रो समुदायको हालत के भयो? म यो पनि भन्न चाहन्न कि एमालेका सराज अहमद फारुकी काङ्ग्रेसका फर्मुला मन्सुरसँग मुस्लिम समुदायले प्रश्न सोध्छ कि हाम्रो प्रतिनिधित्व खोइ, त्यो पनि मैले सोध्न खोजेको होइन। त्यस्तै मधेसी समुदायको रघुवीर महासेठजी, राजकुमार गुप्ता, महेन्द्र यादव, अजय चौरसियासँग पनि प्रश्न इतिहासले सोध्छ, म पनि यो पनि भन्न खोजेको होइन। दोस्रो कुरा, थारू समुदायको राजकुमार लेखीदेखि लिएर उमाकान्त चौधरीदेखि तेजुलाल चौधरीदेखि दलितमा एउटा सन्तोष प्रियाको नाउँ छुट्याएको छु, उहाँसँग प्रश्न गर्छ यो मैले भन्न खोजेको होइन। मैले यो पनि प्रसङ्गमा भन्न खोजेको होइन कि सरकारमा सम्मिलित पार्टीहरू माननीय महन्त ठाकुर, माननीय उपेन्द्र यादव, माननीय सीके राउत प्रभु र विपक्षमा रहेको प्रभु शाह र प्रदीप यादव, नवल किशोर शाह, अमरेश कुमार सिंह, रञ्जिता श्रेष्ठ सबमा इतिहासले प्रश्न पुच्छ कि तपाईँहरू त्यहाँ के थियो? अकबरको दरबारको नवरत्न थियो कि त्यहाँ तपाईँहरूको सहभागिताको पनि संविधानको कार्यान्वयनको लागि पनि त्यहाँ उभिया थियो? मैले यो याचना गरेको हो। म सरकारसँग प्रश्न गर्ने हैसियत पनि राख्दैन, किनकि सरकारसँग प्रश्न गरेँ भने मेरो माइक कट हुन्छ, यति मलाई विश्वास छ। त्यस कारणले सरकारसँग प्रश्न गर्नै हुँदैन। त्यस कारणले मैले याचना, एउटा याचक संविधान बनाएको एउटा याचक पढेलेखोले याचना गर्दैछु, राज्यको समावेशी सिद्धान्तलाई दुईटा ठुला दल मिलेर नाश नगर्नु। मैले सभामुखलाई याद होला, मैले समर्थन दिँदाखेरि भनेको थिएँ, दुईटा हाथीको प्यार पनि बाली नाश गर्छ र झगडा पनि बाली नाश छ। नेपाल जस्तो सर्वजातीय, बहुजातीय, बहुभाषिक, बहुधार्मिक फुलबारीलाई साना फुलहरू नमासेस् ठुला हाथीको प्यारले। यो हनीमुन पिरियड छ। यति म आग्रह गर्दै विषय अन्त गर्छु। धन्यवाद।
28 गते आषाढका दिन नेपालमा दुईटा बस त्रिशुली नदीमा बेपत्ता भएका छन्। हाम्रो ठुलो धनजनको क्षति भएको छ। आजसम्म हामीले 40 जना भन्दा बढी यात्रुहरू गुमाइरहेका छौँ। तर यो समयमा छिमेकी मित्र राष्ट्रका एकजना महामहिम राजदूतले गम्भीर कूटनीतिक मर्यादा विपरीत, कूटनीतिक आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्ने टोलीलाई good luck all the search team भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस्न खोज, चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेका बेलामा हामीलाई हसाक मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु र यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले बाँदर आतङ्क त्यत्तिकै छ।
एकैचोटि यो सरकारले 22 जना सचिवहरू सरुवा गर्दा, त्यो सँगै 19 जना राजदूतहरू फिर्ता बोलाउँदा गम्भीर आशंका चाहिँ पैदा भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, भ्रष्ट मन्त्रीहरू नियुक्ति गर्दा, बेचनहरू गिरफ्तार गरिएका डिआइजीको सरुवा गर्दा, उद्योगपतिहरूले बकौता विद्युतको नतिर्दा, त्यो सँगै यो जुन सुशासनको कुरा छ, सुशासनको चाहिँ अब रटान छ, त्यो सँगै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई छोड्दिनँ भन्ने गम्भीर चाहिँ अब आशंका यहाँ देखियो सभामुख महोदय। त्यसले गर्दा यी चाहिँ अब जुन ढङ्गले चाहिँ अब यो सेटिङ देखिएको छ, यसको जवाब चाहियो सभामुख महोदय। धन्यवाद। लाल सलाम।
मान्य सदस्य रामकृष्ण यादव।
आफू बसेको कुर्सी आफ्नो बस्न योग्य छ कि छैन, वा बस्न लागेको कुर्सीमा बस्न चाहिने योग्यता आफूसँग छ कि छैन? छैन। यो दुवै विषय पनि सुशासनकै विषय हो सभामुख महोदय। त्यसकारण यसको लागि चाहिने महत्त्वपूर्ण अनिवार्य तत्त्व पनि हो सभामुख महोदय। सुशासनको लागि यो पनि एउटा महत्त्वपूर्ण तत्त्व हो कि आफ्नो लागि बस्ने कुर्सी आफूलाई छ कि छैन। यदि कुर्सीको योग्यता क्षमताभन्दा बढी अथवा त्यहाँ बस्ने व्यक्तिको योग्यता क्षमताभन्दा कम भयो भने, कोही व्यक्तिको योग्यता कुर्सीभन्दा बढी छ अथवा त्यो कुर्सीभन्दा कम छ भने त्यो कुर्सीको अवमूल्यन हुन्छ सभामुख महोदय। जुन कुरा अहिले पटक पटक हामी संसददेखि सरकारसम्म हेरिराखेका छौँ सभामुख महोदय। त्यसैले भनेको छ राइट म्यान राइट प्लेस चाहिन्छ सभामुख महोदय। यो पनि एउटा ठुलो सुशासनको कुरा हो सभामुख महोदय। अहिले के देखियो सभामुख महोदय संसदभित्र? म केही तयारी गरेर त आउँदिनँ, यहाँ बोलेकै क्रममा म यहाँ लेख्छु र म बोल्न गइरहेछु सभामुख महोदय। त्यसैले सभामुख महोदय मैले के भन्न गइरहेछु भने, कोही पनि गार्जियनको सन्तान जब हुन्छ, मेरो सन्तानले अरूलाई गाली गरेको छ मलाई थोरै गर्छ भन्ने सोचिराख्ने अभिभावकलाई फेरि त्यही सन्तानले जब अभिभावकलाई गाली गर्न थाल्छ अनि उसलाई रियलाइज हुन्छ कि मैले नानीदेखिको बानी आफ्नो सन्तानलाई किन सुधारेन सभामुख महोदय। अहिले संसदको अवस्था त्यही छ सभामुख महोदय। कोही सिनियर नेताहरूले कुनै बेला कोही गल्ती गरेको मान्छेलाई पनि यही संसदभित्र कोही गल्ती गरेको सांसदलाई, म कसैको नाउँ भन्दिनँ, कुनै पार्टीको नाउँ भन्दिनँ, कुनै गल्ती गरेको सांसदले पनि राम्रै गरिराखेको छ भन्ने यही संसदभित्रका शीर्ष नेताहरूले आज त्यही व्यक्तिहरू देखाइराखेको खेल हामी हेरिराखेका छौँ। सभामुख महोदय, मलाई बडो आश्चर्य लागिराखेको छ। डिसिप्लिन भन्ने कुरा के हो? संसदभित्र बसेर हामी कुन कुरा बोल्ने, कुन कुरा नबोल्ने, कुन कुरामा शङ्का गर्ने, कुन कुरामा उपशङ्का गर्ने, सभामुख महोदय यसको कुनै लिमिटेसन देखिराखेको छैन। यो हामी जस्तो सांसदको लागि बडो दुःखको कुरा हो सभामुख महोदय। पर्सनली मलाई साह्रै चित्त दुखिराखेको छ सभामुख महोदय। यहाँ हुनुपर्ने कुरा के भइराखेको छ के सभामुख महोदय? त्यसकारण यतातिर पनि सभामुख मार्फत म गम्भीर हुनलाई संसद सरकार दुइटैलाई आग्रह गर्छु सभामुख महोदय। त्यस्तै सभामुख महोदय, एउटा फरक विषय फेरि राख्न गइरहेछु। यो फ्री भिसा फ्री टिकटको सुविधा सरकारले दिए पनि म्यान पावरहरूले जुन अहिले गइराखेका हाम्रा देशको कामदारहरू छ, यिनीहरूलाई म्यान पावरहरूले त्यो सुविधा दिइराखेको अवस्था छैन सभामुख महोदय। उनीहरूमाथि बढीभन्दा बढी पैसा असुली गर्ने काम गरिराखेको छ सभामुख महोदय। जस्तै गम्भीर विषय हो, पूर्व श्रम मन्त्रीदेखि अहिलेको श्रम मन्त्री त 20चोटि श्रम मन्त्री भइसकेको, 20चोटि मन्त्री भइसकेको श्रम मन्त्री हुनुहुन्छ, यतातिर पनि उहाँको ध्यान आकर्षण होस् सभामुख महोदय। त्यस्तै सभामुख महोदय, म फेरि एउटा अन्तिममा कुरा के भन्न चाहन्छु सभामुख महोदय, अहिले हाम्रो जुन सार्वजनिक खरिद ऐन छ यसमा छिटो संशोधन गर्नुपर्छ सभामुख महोदय, किनभने अब योजना र के बजेट कार्यान्वयन गर्ने बेला आइराखेको छ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकिया छ।
यो ऐन संशोधन भएन भने फेरि लो बिडिङमा गर्ने, लो बिडिङमा परेकाहरूलाई चाहिँ योजना दिने र लो बिडिङमा काम हुँदा जस्तै उदाहरणको लागि कोही 50 लाखको बजेट छ, 30 लाखमा काम हुन्छ, 20 लाख फेरि सरकारको उमा फ्रिज अथवा बजेट चाहिँ रकमान्तर हुने गरेको छ। त्यसकारण सभामुख महोदय, सार्वजनिक खरिद ऐनमा पनि छिटो संशोधन संसदभित्र आओस्, यो पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, सुशासनको यदि हामी एजेन्डा ल्याएको छौँ भने हामी एकअर्कालाई गाली नगरौँ, आफूलाई सुधारौँ। कबीरदासले भन्नुभएछ, बुरा जो खोजन मैं चला बुरा न मिलिया कोही, जो मन खोजन आप में मुझसे बुरा न कोही। आफूलाई कति बुरा छौँ त्यो पहिला अनुभव गरौँ, त्यसपछि अरूलाई बुराई गरौँ।
यसै गरी जहाज दुर्घटना हुन्छ, लगभग हरेक वर्षै भइराखेको छ, तर त्यतातिर किन हुन्छ? एउटा केही आयोग बनाइदियो, केही कमिसन बनायो, त्यो आयोगले के रिपोर्ट दियो, के गर्ने हो, न त्यसलाई सजाय हुन्छ न उसलाई कुनै कुराको चाहिँ इनाम दिइन्छ। अर्थात् कतै जाँदैन, दुर्घटना भयो सक्यो, त्यो आयोग बनायो, त्यसको प्रतिवेदन के आयो के भयो, त्यसमा कुनै ध्यान सरकारको गएको देखिँदैन सभामुख महोदय। यसले हामीलाई गम्भीर बनाएको छ एकातर्फ भने अर्कोतर्फ म के देख्दैछु भने हाम्रो संसदमा हामी चुनावको बेला चाहिँ जुहारी खेलिराखेका छौँ। सत्ताको लागि यो सत्ता किन बनायो, यो सत्ता किन बनायो भनेर यो सम्झौता रातारात किन गरियो, उता दिनका दिन उतापट्टि गएर किन गरियो, यस्ता बहसमा हामी फँसेका छौँ। यस्तो बहस हामी गरिरहेछौँ, निरर्थक बहस। आफूले गर्दा ठिक, अरूले गर्दा बेठिक, यो मनस्थिति चाहिँ साह्रै चाहिँ अप्ठ्यारो स्थिति हो सभामुख महोदय। यस कारणले भन्छु, एउटा सानो कथा यो यसैमा सुनाइदिन्छु म। डाक्टरले चुरोट नखा भनेर बिरामी जाँच्दै गर्दाखेरि तपाईँले चुरोट खान हुँदैन है भनेर भन्दै थिए। डाक्टरकै हातमा चुरोट थियो अनि बिरामीले भने तपाईँ नै चुरोट खाँदै हुनुहुन्छ, मलाई चाहिँ नखा भन्नुहुन्छ। होइन, यो खाने काम त मेरो हो, तपाईँको होइन के, तपाईँ नै खानुहोस् न। अर्थात् सत्ता फेर्ने काम जता गएर भए पनि अल्टीपल्टी गर्ने काम मेरो हो, अरूको होइन भन्ने मनस्थिति त्याग्नुपर्छ। तब आफू इमान्दार हो, अरूले चाहिँ यसो गर्यो भन्ने हक हुन्छ। यसकारण सभामुख महोदय, यस्ता निरर्थक बहसलाई पनि हामीले ध्यान दियौँ। मैले यति यो कुरालाई बताउँदै म अहिले आकाशिदो महँगी, म एक मिनट मात्रै सभामुख महोदय, आकाशिदो महँगी छ, जनताका दैनिक जनजीवन कष्टकर हुँदै गइरहेको छ। त्यो दैनिक जनजीवन कष्टकर भइरहेछ, मूल्य वृद्धि भइराखेको छ। अहिले बनेका तीन, अहिले मात्रै भएको होइन, यो भर्खर भएको यो सरकार बनेर भएको होइन, योभन्दा अगाडिको सरकारले पनि कन्ट्रोल गरेन, योभन्दा अगाडिको सरकारले पनि कन्ट्रोल गरेन। नेतृत्व जसको होस्, जो जो सरकारमा होस्, त्यसमा केही अर्थ भएन, तर गरेन, गर्नेतिरका कुनै पाइला पनि चालेको छैन। यो फाइल खोल्ने कि त्यो फाइल खोल्ने, तपाईँ यो फाइल खोलेर देखाइदिनुहोस्, मैले त यो फाइल खोलेँ।
यस्ता बहसहरू भइरहेको छ। त्यो त फाइल खोल्ने कुराहरू त छँदैछ, प्रक्रियामा खुल्ला जाला, त्यसमा टाउको दुखाइ के भएर उसले तैँले यो खोल्न पाउँदैनस्, मैले यो खोलिदिएँ, यस्ताले त हुँदैन। म ध्यानाकर्षण गराउन चाहन्छु सरकारको यस्तातिर होइन, सभामुख महोदय मार्फत कि जनता दैनिक जीवन महँगीले गर्दाखेरि, आकाशिदो महँगीले, अनेक कष्टहरूले गर्दाखेरि, अहिले के अरे यो प्राकृतिक प्रकोपले गर्दाखेरि धेरै प्रकारका कष्ट छ, त्यतातिर समाधान गर्नेतिर ध्यान जाओस्।
प्रसङ्ग भ्रष्टाचारकै हो। डीआइजी मनोज केसी विशेष ब्युरोमा खटिएर भ्रष्टाचारलाई करेन्ट लगाउन थालेपछि झड्का माथिसम्म पुग्ने देखेर गरेको उथलपुथल जगजाहेर छ। अर्को कुरो, नेता गोविन्दराज जोशीको मुद्दा जसलाई 21 वर्ष पहिला अख्तियारले झन्डै 4 करोड भ्रष्टाचार गरेको बिगो अनुसार 4 करोड जरिवाना र 13 वर्ष कैदको दाबी गरेको थियो। 12 वर्ष पहिला विशेष अदालतले 2 करोड 16 लाख जरिवाना र 1.5 वर्ष कैद तोकेको थियो। अहिले सर्वोच्चले रकम जरिवाना, न्यून रकम जरिवाना र 9 महिना कैद तोकेको छ। त्यही पनि 75% मिना, जसमा 4 हप्ता चान्चुन हुन्छ। 4 करोड भ्रष्टाचारमा 4 हप्ता थुनिएपछि पुग्ने, आहा क्या मजा। धन्यवाद, लाल सलाम।
सम्माननीय सभामुख महोदय, राज्यले गरिब जनतासँग मजाक गरिरहेको छ, खुलमखुला अत्याचार गरिरहेको छ। सरकारले घर निर्माणको जिम्मा लिएको घर समयमा निर्माण नहुँदा हजारौँ गरिब दलितहरू अहिले बर्खाको याममा बेवारिस छन्, खुला आकाशमुनि नारकीय जीवन बिताउन विवश छ। सरकारहरू चेन्ज हुन सक्छ, तर सरकार चेन्ज हुँदैमा ती गरिबमाथि अत्याचार गर्न मिल्छ कि मिल्दैन? राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाली संस्था हो। यो यदि मान्यता यदि हामी स्वीकार्छौँ भने ती गरिबका घरहरू टाइममा बन्नुपर्नेको हो कि होइन? सरकारको तह चेन्ज हुँदैमा, सरकारको प्रकृति चेन्ज हुँदैमा ती गरिबसँग मात्र अत्याचार गर्न मिल्छ? जनता आवास भन्ने कार्यक्रम केन्द्र सरकारले सुरु गर्यो, हजारौँ घरहरू निर्माणको प्रक्रिया सुरु गरे। जब यो सङ्घीयता भयो, झन्डै 74-75 सालमा 10,000 कर्मागत योजना, मधेस प्रदेशमा मात्रै 10,000 कर्मागत योजनासहित ती घर निर्माणको जिम्मा प्रदेश सरकारलाई दिए। राज्यको दायित्व हो, त्यो जिम्मा लिइसकेपछि बनाउनु पर्ने हो। तर आज हामी हेरिरहेछौँ कसैको घर 25% निर्माण भएको छ, कसैको 50% निर्माण भएको छ, कसैको 80% छन्। ती निर्माणकर्ताहरू अहिले ऋणमा डुबेको छ, नारकीय जीवन बिताइरहेका छन् र कोही जवाबदेही छैन। मधेस प्रदेश सरकारमा 10,000 जो कर्मागत योजनाहरू भयो गयो, पठाउने केन्द्र सरकारसँग सोध्न चाहन्छु त्यसको अवस्था के छ? एकचोटि सदनलाई जानकारी गराउनुहोस्। तपाईँले जे रेकर्ड दिनुभएको थियो मधेस प्रदेश सरकारलाई, जसको पैसा पनि पठाउनु भयो, त्यो किन बनेन? ती मधेसका दलितसँग मजाक गर्न मिल्छ कि मिल्दैन? ती गरिबसँगको भविष्यसँग खेलवाड गर्न मिल्छ कि मिल्दैन? त्यसलाई ऋणमा डुबाउन मिल्छ कि मिल्दैन? तपाईँले नैतिक दायित्व केही बन्छ कि बन्दैन? जसको तपाईँ सम्झौता गर्नुभयो, घर बनाउने कमिटमेन्ट गर्नुभयो, केही रकम पनि दिनुभयो र आज बेवारिसै छन्, त्यसको कोही जवाबदेही छैन। आज मधेस प्रदेशको हालत हेर्नुहुन्छ भने योजना पछि आयोजना छ। केही वर्ष अगाडि त्यहाँ महेन्द्र नारायण निधि आवास आयोजना सुरु भयो। सभामुख महोदय, 5,000 घर सुरु भइसकेको छ, 3 वर्ष अगाडिदेखि निर्माण भइरहेको, अहिलेसम्म निर्माण सम्पन्न भएको 690 हो। बाँकी घरहरू अल्पत्र छन्, त्यसको कोही जवाबदेही छैन। अहिलेको सरकारले मदन भण्डारी विपन्न आवास आयोजना, त्यसको लागि अहिले 9 करोड छुट्याएको छ। यसरी सरकार पछि दलितसँग मजाक गर्ने, अहिले केपीजीकै नाउँमा राख्नु, शेरबहादुरज्यूकै नाउँमा राख्नुहोस् आयोजना, तर गरिबको घर बन्नुपर्छ, यति हो हाम्रो भनाइ। शासकहरू त जसरी चेन्ज हुनुहुन्छ, मन्त्री सचिवहरू चेन्ज हुनुहुन्छ, सोफा हटाउनुहुन्छ, कार्पेट हटाउनुहुन्छ, कुर्सी पनि पुरानो चल्दैन, व्यक्ति पछि सबै सेट नयाँ हुनुपर्छ, पुरानो भइहाल्छ एक महिना अगाडि किनेको भने यी दलितहरूको जसको नेतृत्व तपाईँ गर्नुहुन्छ यसरी नैतिकताले मिल्छ कि मिल्दैन? केन्द्र सरकार जसले यो सेलेक्ट गरे, त्यति बेला सांसदहरूले सेलेक्ट गर्थे, ती सांसदहरूको दायित्व बन्छ कि बन्दैन? त्यति बेलाको सरकार जसले प्रदेशलाई जिम्मा दिए त्यसको दायित्व बन्छ कि बन्दैन? ती किन बनेन भन्ने प्रश्न छ। अहिले वर्षा चलिरहेको छ, ती दलितहरूको नारकीय जीवन र व्यवस्थाको हामी बेहाल अवस्था छ, तिनीहरू झन् ऋणमा डुबिरहेछ, त्यसको सम्बोधन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
बहुप्रतिभाशाली मान्यज्यूहरू संसदमा उपस्थित हुनुभएको छ। यो सकारात्मक कुरा हो। विभिन्न पार्टीहरूको निर्माण पनि भएको छ, यो सकारात्मक कुरा हो। तर यसै सन्दर्भमा मलाई एउटा भनाइ याद आयो, स्वचेतना नेतृत्व प्रभावकारिताको आधार बिन्दु हो भनेर भनिएको छ। 15औं शताब्दीका प्रसिद्ध लेखक र राजनेता मेकियावेलीका अनुसार स्वचेतना बिना नेतृत्व गर्नु या नेतृत्व गर्ने प्रयास गर्नु मूर्खता हो, किनभने यसले पराजय र शिथिलता विपत्ति निम्त्याउँछु भनेर भन्नुभएको छ। आज कतिपय पार्टीहरू जो देशको विद्यमान असन्तुष्टि छ, यसको उपजमा राजनीतिक पार्टीहरू निर्माण भए, तर मैले राजनीतिक सिद्धान्त, अराजकतावादको सिद्धान्त अध्ययन गरेको थिएँ। कुनै पार्टीसँग मेल खाए मलाई माफ गर्नुहोला, समाजका विद्यमान असन्तुष्टिहरूलाई व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ, त्यसले जनतालाई बहकाउन पनि सकिन्छ, तर मूल कुरा भनेको समस्या समाधानको सही दिशा, सही नेतृत्व दिनु हो। त्यो अराजकतावादमा उब्जिएको पार्टीसँग त्यो समस्या समाधानको बिन्दु सम्भव हुँदैन। यो सिद्धान्तले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सन्दर्भमा चाहे ती निवर्तमान महासचिवले उठाउनुभएका कुरा हुन्, चाहे राष्ट्रिय पत्र पत्रिकामा छ्यापछ्याप्ती बर्गेल्ती छापिएका सवालहरूका सन्दर्भमा हुन्, त्यस पार्टीका मान्यज्यूहरूले त्यो विषयमा जनतालाई सुसूचित गराइदिनु भयो भने त्यो राम्रो हुन्थ्यो। हामीले त ती पार्टीका निवर्तमान महासचिवले उठाउनुभएका कुराहरू के हुन् भनेर हामीले सवाल मात्रै गरेको हो। जसरी विज्ञानले विकास पनि निम्त्याउँछ, विनाश पनि निम्त्याउँछ, बौद्धिकताले पनि सृजनता र रचनात्मकता निम्त्याउनुपर्छ, न कि अराजकता। मान्यज्यूले भन्नुभयो कि नाकाबन्दीको सवालमा मैले कुरा उठाएँ, उहाँले लन्च पार्टीमा उठाउनुभयो कि डिनर पार्टीमा उठाउनुभयो कि ककटेल पार्टीमा उठाउनुभयो त्यो प्रश्न भएन। तर सम्माननीय प्रधानमन्त्री उहाँले यही रोस्टमबाट भन्नुभएको छ, चुच्चे नक्साको सन्दर्भमा भारतले सत्यमेव जयते भन्छ, अँगाल्छ कि सिंहमेव जयते अँगाल्छ भनेर उहाँले त यही रोस्टमबाट बोल्नुभयो नि। आज दुनियाँलाई थाहा छ नाकाबन्दीको विरुद्धमा को उभियो, को चट्टाने अडान गरेर उभियो भन्ने कुरा आज घाम जस्तै छर्लङ्ग छ। उहाँले नाकाबन्दीको विरुद्धमा मैले बोलेँ भनेर भनिरहँदा सम्माननीय सभामुखज्यू, मलाई एउटा कथा याद आयो। एउटा मान्छेले भनेछ मैले बादशाहलाई गाली गरेँ, सत्य शराब गरेँ भनेर भनेपछि कसरी गर्नुभयो, कतिखेर गर्नुभयो भन्दा कम्बल ओढेर मैले धारे हात लाएर चाहिँ नि धेरै सरापेँ भनेर भन्नुभयो। मलाई त्यही कथाको याद आयो। आज माननीयज्यूहरूले यहाँ सरकारको नेतृत्व परिवर्तनको सन्दर्भमा पनि धेरै कुरा उठ्यो। आज जनताले म्यान्डेट दिएका छन् कुन पार्टीले सत्ता सम्हाल्ने, को विपक्षमा बस्ने भनेर। अहिले देशको जुन विसङ्गति छ, आर्थिक तरलता छ, देशमा बेरोजगारी छ, निराशा छ, यसलाई नेतृत्व दिनको लागि यो विषम परिस्थितिमा दुई दलहरू मिलेर नेतृत्व गर्नुपर्छ र यसले सकारात्मक दिशा दिन पनि थालिसकेको छ सम्माननीय सभामुख महोदय। र यसको सन्दर्भमा पनि मलाई एउटा कथा याद आयो। जङ्गलमा शेर राजा हुन्छ, यो सबै हामीले जानेको कुरा हो, तर बाँदरलाई पनि राजा हुने इच्छा जागेछ, उसले पनि राजामा उम्मेदवारी दिएछ र सबै जानवरले भने तपाईँबाट नेतृत्व कसरी हुन सक्छ भन्दा म सबैभन्दा चलाक छु, म रुख पनि चढ्न सक्छु, झन्डै झन्डै मानवको जत्तिकै बुद्धि मसँग छ भने त ल भइयो त भनेर राजा बनाइसकेपछि बाँदर जब राजा भए, अब जङ्गलका सबै जानवरहरू चाहिँ नि हराउन थाले। सबै मिलेर आएर अनि बानर राजालाई गुहारिसकेपछि अनि बानरको पालो रुखमा चढेर यो रुख र त्यो रुख दौडादौडी गर्न थालिसकेपछि महाराज दौडिनु मात्रै हुन्छ हाम्रो खोइ त भनेर देख्नु भएन, तपाईँको लागि म कति मेहनत गरिरहेको छु, यो रुख र त्यो रुख गर्दा गर्दा म कति थाकिसकेको छु भनेर। हो, विगतको नेतृत्व सरकारको नेतृत्व गर्ने त्यही हाल हुन पुग्यो। त्यसैले देशलाई एउटा दिशा दिनको लागि यो आवश्यकता थियो। त्यसैले धेरै कोकोहोलो गर्नुपर्ने सरकार नेतृत्वको बारेमा मध्यरातमा भयो कि कसको घरमा भयो सवाल त्यो होइन। आज ट्रङ्क लाइनको विवाद उठेको छ, आज 9 वर्षदेखिको विवाद, त्यो मन्त्रालय कसले नेतृत्व गर्नुभयो, अर्थ मन्त्रालय कसले नेतृत्व गर्नुभयो, सरकारको नेतृत्व कसले गर्नुभयो? अनि सरकार परिवर्तनको सङ्घारमा आएर अनि लाइन काटेर यो बर्खायामको चाहिँ नि बिजुली खेर जाने समय अनि उत्पादन क्षेत्रमा नलगाउने, यो सवाल पनि गम्भीर छ। त्यसै गरी दुधको कुराहरू आयो। अघिल्लो पटक हाम्रो कृषि मन्त्रीले भन्नुभयो दुग्ध कृषकहरूलाई भुक्तानी दिनको लागि रकम निकासाको लागि माग गरियो, अर्थमन्त्रीले त्यसलाई त्यत्तिकै टार्नुभयो, त्यो हुन सकेन। आज 15 दिनमा मान्यज्यूहरूले दुधको भुक्तानीको कुरा गर्नुहुन्छ, ट्रङ्क लाइनको भुक्तानीको कुरा गर्नुहुन्छ, त्यो आजको विषय हो। आज 15 दिन भएको छैन सरकारको नेतृत्व गरिराखेको। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई कसरी देशमा सुशासन दिन सकिन्छ, कसरी जनतालाई अनुभूति दिन सकिन्छ सुशासनको भनेर त्यो प्रयत्नमा हुनुहुन्छ। त्यसैले म भन्न चाहन्छु, धेरै कोकोलो गर्नुको यहाँ सन्दर्भ म देख्दिनँ। सम्माननीय सभामुख महोदय, हामीले अहिले यहाँ जुन बाढी पहिरोबाट जुन मानवीय क्षति भइरहेको छ, 1200 भन्दा बढी घरहरू क्षति पुगे, 100 भन्दा बढी मानिसहरूको जीवन समाप्त भएको छ। यसको एकमात्र सन्दर्भ भनेको सडकको सन्दर्भमा फास्ट ट्र्याकलाई चाँडोभन्दा चाँडो सम्पन्न गर्ने, अन्तर्राष्ट्रिय विमानस्थल बारा जिल्लाको जुन निजगढमा बन्न गइरहेको छ त्यसलाई पूर्णता दिने र त्यसपछि प्राकृतिक विपदसँग जुझ्नको लागि एउटा राष्ट्रिय नीति, राष्ट्रिय सोच बनाएर अगाडि बढ्न जरुरी छ।
सम्मान्य सभामुख महोदय, आजभन्दा 18 महिना पहिले अगाडि विक्रमसम्म 2079 माघ 1 गतेको दिन काठमाडौँबाट पोखरा जाँदै गरेको यति एयरको विमान दुर्घटना भयो। क्याप्टेन कमल केसी र क्याप्टेन अन्जु खतिवडा सहित 72 जनाको मृत्यु भयो। नागरिक उड्डयनका पूर्व अधिकारी कर्मचारी नागेन्द्र प्रसाद घिमिरेको नेतृत्वमा छानबिन समिति पनि गठन भयो। तर ककपिट भोइस रेकर्डको जुन भोइस रेकर्ड अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सुनिन पाइन्छ, यो कानुनले दिँदैन। कानुनले त्यस्तो रेकर्डहरू बाहिर ल्याउन दिँदैन, तर कसरी बाहिर आयो यसबारेमा सबै साझेदारको ध्यानाकर्षणसहित कडाइका साथ यसको जाँचबुझ गरियोस् र आवश्यक कारबाही पनि गरियोस्। धन्यवाद।
सभामुख महोदय, सरकारको आँखा सबै ठाउँमा नपुग्ने भएकाले प्रजातन्त्रमा आम सञ्चारलाई राज्यको चौथो अङ्ग वा जनताको आवाज बोल्ने प्रतिनिधिको रूपमा मानिन्छ। तर सरकारमा गएकाहरू आम सञ्चारलाई इज्जतपूर्वक र कर्तव्यबोधको आँखाले हेर्दैनन्। कहिलेकाहीँ सरकारहरू आम सञ्चारलाई विश्वास गर्न नहुने समेत उपदेश दिन्छन्। सरकारले आम सञ्चारलाई ऐनाको रूपमा लिनु जरुरी छ। विश्वप्रकाश मान्यजीले यही संसदमा बोल्नुभयो, गिरिबन्धु टी स्टेटको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेको आरोप छ। यस प्रकरणमा काङ्ग्रेसको को को व्यक्ति संलग्न भएका हुन्, छानबिनको दायरामा ल्याइयोस्। आशंका गरिएका नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा इमान्दार भएर अनुसन्धान हुनुपर्छ। अनुसन्धानले आफैमाथि प्रश्न खडा हुन सक्छ। यसबारे छानबिन गर्न सभामुखज्यूको निर्देशन जरुरी हुन्छ। म सभामुखज्यूसँग आग्रह गर्न चाहन्छु। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, संयुक्त राज्य अमेरिका, चीन, जर्मन, फ्रान्स लगायत देश र युरोपेली सङ्घ तथा अफ्रिकी सङ्घ सम्मिलित विश्वको 20को समूह G20का अर्थमन्त्रीहरूको साउन 12 गतेको बैठकले विश्वका धनीहरूसँग कर बढाउने प्रस्ताव अगाडि बढाएको छ। सार्वजनिक भएअनुसार विश्वका 1% धनीले पहिलो एक दशकमा 42 खर्ब अमेरिकी डलर आम्दानी गरेका छन्। यो रकम विश्वको तल्लो तहमा रहेका 50% जनसङ्ख्याको कुल सम्पत्तिभन्दा 38 गुणाले बढ्दो छ। हाल विश्वका धनाढ्यले आफ्नो सम्पत्तिको 0.3% मात्र कर तिर्ने गरेका छन्। विश्वका 3000 धनाढ्यले वर्षेनी 2% मात्र कर तिरे 200 देखि 300 अर्ब अमेरिकी डलर सङ्कलन हुन सक्ने र यो रकमले संसारका शिक्षा, स्वास्थ्य तथा जलवायु परिवर्तनका चुनौतीसँग लड्न सक्ने अर्थशास्त्रीहरूको मत रहेको छ। बोस्टन परामर्श समूहले सन् 2023 को प्रतिवेदन अनुसार युक्रेनमा रुस विरुद्ध अमेरिकी छडम युद्ध र इजरायली फाँसीवादद्वारा प्यालेस्टाइनमा जातीय नरसंहार र भूमि कब्जा, यसअघिको कोभिड-19 महामारी सङ्कटले पुँजीवादी आर्थिक सङ्कट लगायत आदि कारणले विश्व अर्थतन्त्र स्वाहा भइरहेको बेला संयुक्त राज्य अमेरिका र पश्चिमा युरोपका लगानीकर्ता र शासक वर्गको सम्पत्ति 4000 खर्ब युरोसम्म बढ्यो। साम्राज्यवादी देशहरूले सैन्य कारवाहीमा खर्च गरिरहेको खरबौं डलरको भार कामदार वर्गलाई तिराउँदैछन्। सन् 1990 को दशकको आरम्भतिर गरिएको एक अध्ययन अनुसार विश्वका 10% धनाढ्यका सम्पत्ति विश्वका आधा गरिब जनसङ्ख्याको सम्पत्तिभन्दा 50 गुणा बढी थियो। धनाढ्यहरूको नाङ्गो नाच अचाकले बढ्यो। संयुक्त राज्य अमेरिका र पश्चिमा युरोपको तुच्छ ज्याला दरले गर्दा त्यहाँका 5 बालबालिकामध्ये एकजना गरिबीको मारमा छन् र सम्पत्तिको असमान वितरण छ। यो स्थितिमा धनकुबेरहरूलाई उचित सकाए धनकुबेरहरूलाई उचित कर होइन बरु तिनको धन सामाजिकरण गर्नुपर्ने आवाज उठिरहेको छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
नेपाल सरकारको राजस्व चालु खर्च नपुग्ने अवस्थामा भएको हुनाले एमाले कम्युनिस्ट र नेका समाजवादी पार्टी भए नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बनाउन लगाउन जरुरी छ। यसले न्यून ज्याला, खराब कार्यस्थल लगायत अन्य विषयमा हुने हडताल र सङ्घर्षलाई सम्बोधन गर्नेछ। धन्यवाद।
मान्य सदस्य प्रभु शाह, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, वर्षेनी हाम्रा नेपाली दाजुभाइहरू खाडी मुलुक तथा अन्य मुलुकहरू गइरहेका हुन्छन्। नेपालमा वर्षेनी यसरी बाहिर जानेको पीडाको कथा धेरै छ। ठग्ने र ठग्नेहरूको सङ्ख्या बढी नै रहेको छ। विक्रम सम्वत 2076-77मा 1255 ठगीको उजुरी परेको थियो भने अघिल्लो वर्ष 2080-81मा सङ्ख्या बढेर 3495 पुगेको थियो। अर्थात् वैदेशिक रोजगारमा ठगी 165% को डर लाग्दो प्रतिशतले बढिरहेको छ। यो त दर्ता हुने उजुरीको सङ्ख्या मात्रै हो। उजुरी नहुनेको सङ्ख्या जोड्ने हो भने यो स्थिति भयावह हुने आङ्कलन गर्न सकिन्छ। आर्थिक अवस्था कमजोर भएकाहरू विदेश जानु रहर मात्र नभई बाध्यता पनि हो। सभामुख महोदय, 6 महिना अघि न्यू एसबी इन्टरनेसनल र अल एमल ओभरसिजलाई 2.5 लाख बुझाएर साउदी अरब पुगेका 30 जना नेपाली नागरिकहरू बिचौलीको अवस्थामा रहेको खबर आएको छ। हाल ती श्रमिकहरूले न मासिक तलब पाएको छ, न त खाना लाउन पाएको छ। पेटभरि पानी समेत पिउन नदिने कस्तो निर्दय, कष्टकर जीवन बाँच्ने रहर बाध्य बनाएका ती हाम्रा दाजुभाइहरूलाई उता विपिन जोशीको अझै यकिन भइसकेको छैन, तर सरकार रिमिटान्सको लोभमा फसेको छ। मेनपावर र कन्सल्टेन्सीलाई पैसा कमाउनु परेको छ। तर यसरी 30-30 जना नेपाली श्रमिकहरू बन्दी जस्तो अवस्थामा साउदी अरबमा बसेको हुँदा ती नेपालीहरूलाई तत्काल नेपाल फिर्ता ल्याउन र नर्को जीवन जिउन बाध्य बनाउने ठगी गर्ने ती दुई कन्सल्टेन्सीलाई हदैसम्मको कारवाही गर्न म सभामुख महोदय मार्फत श्रम मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, यो सरकार साँच्चैकै संविधान विरोधी सरकार हुनु पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि भएको थियो। अहिले सरकारले गरेको पछिल्लो निर्णयमा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुखहरू फेरिँदा 22 जना सचिवहरूको सरुवा हुँदा एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम, सीमाङ्कृत र पिछडिएको क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सरकारले संविधानको प्राण नै आहुति दिने अग्रसर भइरहेको छ। सरकारले समानुपातिक समावेशिताको धजी उडाएको छ।
मान्य सदस्य, आकस्मिक विषय के हो? तपाईँले राख्न चाहेको विषय के हो? म तपाईँको गम्भीरता साथ ध्यान आकृष्ट गराउँदै विषयमा केन्द्रित भएर आफ्नो कुरा राख्न तपाईँलाई समय दिन्छु।
म
विषय केन्द्रित रहनुहोस्।
विषय केन्द्रित हुन चाहन्छु सभामुख महोदय। सभामुख महोदय, नक्कली बन्धुहरूको मेल भ्रष्टाचारी जोगाउने र संविधानमा प्रचार गर्ने खेलभन्दा फरक नपर्ला भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
संविधानको धारा 31 ले शिक्षा र संविधानको धारा 35 ले स्वास्थ्य सम्बन्धी व्यवस्था गरिएको छ। सामान्य सभामुख महोदय, हिजो स्वास्थ्य मन्त्रीज्यूले प्रश्न उत्तर कार्यक्रममा आफ्ना मन्त्रालयको र आफ्ना विचारहरू पनि राख्नुभयो। म एउटा विषय जोड्न चाहन्छु सम्माननीय सभामुख महोदय। केही समय अगाडिदेखि धादिङ जिल्लाको जिल्ला अस्पताल, यो म एउटा उदाहरणको लागि धादिङ जिल्लाको जिल्ला अस्पतालको कुरा गर्दैछु सम्माननीय सभामुख महोदय। यो देशैभरिको प्राय जसो जिल्ला अस्पतालको अवस्था हो सम्माननीय सभामुख महोदय। त्यहाँ एउटा कुनै अमुक पार्टीले आफ्नो पार्टीको बैठक बस्ने गरेको भन्ने जानकारी पटक पटक सुनिएको छ जिल्ला अस्पतालभित्र र त्यहाँको व्यवस्थापन समितिलाई आफ्नो भातृ सङ्गठन जस्तो बनाएको अवस्था छ सम्माननीय सभामुख महोदय। त्यति मात्रै होइन, त्यहाँ सक्षम र इमान्दार कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू त्यहाँ जानुहुन्छ र उहाँहरूलाई 2 महिना पनि बस्न नदिइकन त्यहाँबाट बिदा गराइन्छ, सरुवा गराइन्छ। त्यो सरुवा गराउँदाखेरि पार्टीका नेताहरूका पावरलाई प्रयोग गरेर त्यहाँबाट सरुवा गराइन्छ। यसरी देशको स्वास्थ्य संस्थाहरूलाई यसै गरी अगाडि बढाइरहने हो भने हामीले भनेका स्वास्थ्यको अवस्था, देशको अवस्था अनि शिक्षाको अवस्था अनि सुशासनको अवस्था कहाँ पुग्ला सामान्य सभामुख महोदय। त्यसकारणले स्वास्थ्य क्षेत्रहरूमा यो किसिमको गैर जिम्मेवार राजनीतिक दलहरूले यो किसिमको गैर जिम्मेवार काम गर्नुहुन्न भन्ने हो सामान्य सभामुख महोदय। हिजो मात्रै त्यहाँ कार्यरत कर्मचारीलाई साउन महिनामा उहाँले गरेको हाजिरी, उहाँ त्यहीँ कार्यरत हुनुहुन्छ तर उहाँको हाजिरीलाई रातो कलमले सबै काटिदिएको अवस्था छ सम्माननीय सभामुख महोदय। हिजोको विषयमा यहाँलाई जानकारी गराउँदैछु। यसरी कर्मचारीहरूलाई हतोत्साहित गरेर स्वास्थ्य संस्थाहरूलाई कहाँ पुर्याउन खोजिएको हो, के गर्न खोजिएको हो, यो चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन म सम्माननीय सभामुख महोदयको माध्यमबाट अनुरोध गर्न चाहन्छु। त्यसै गरी धादिङ जिल्लाको अर्को एउटा विषय सम्माननीय सभामुख महोदय, धादिङ जिल्लामा धुनीबेसी नगरपालिकाका नागरिकहरू मकवानपुर जिल्लामा आफ्नो चाहिँ कारोबार गर्न जानुपर्ने अवस्था छ भने मकवानपुर जिल्लाका नागरिकहरू धादिङ जिल्लामा आउनुपर्ने अवस्था छ सम्माननीय सभामुख महोदय। यी विषयहरूलाई हामीले समयमै विचार गर्न सकिएन भने हाम्रो सङ्घीयताको प्र्याक्टिस कसरी अगाडि बढ्न सक्ला? मैले सम्माननीय सभामुख महोदयलाई यो दुईवटै कुरालाई ध्यान दिन लगाइदिनको लागि सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद